नमस्कार, म आज पनि सदाझैँ वैशाख 25 गतेका बिहानी पखका समाचारहरू लिएर आइसकेको छु। पहलगाम आक्रमणको 15 दिनपछि पाकिस्तानमा भारतको मिसाइल हमला, कम्तीमा 30 देखि 40 जनाको मृत्यु। भारतको 5 फाइटर जेट खसालेको पाकिस्तानको दावी। विद्यालय शिक्षक विधेयक विरुद्ध झुटो आश्वासन भन्दै शिक्षक महासंघले दियो अझ आन्दोलनको चेतावनी। प्रतिनिधि सभामा उठायो सांसदहरूले भारत पाकिस्तान तनाव विषय। नमराज सुवेदी नेतृत्वमा भोलिदेखि राजावादीको कडा आन्दोलन गर्ने घोषणा। भारत पाकिस्तानलाई संयम रहन संयुक्त राष्ट्रसङ्घको अपिल। पाकिस्तानीमाथि भारतको आक्रमण खेदजनक भन्दै चीनको आपत्ति। नेपाल विद्युत प्राधिकरणमा घाटा छ भन्ने सवालमा रासोपा सांसदहरूले मागे ऊर्जा मन्त्री खड्कासँग जवाफ। चिकित्सकहरू 35 दिनदेखि निरन्तर आन्दोलनमा। धितो बोर्डपत्र सम्बन्धी भ्रष्टाचार भएको भन्दै सभामुखद्वारा रुलिङको माग। भारतीय आक्रमणमा मसुद अल नामक आतंकवादी कमान्डर लगायत 10 जना परिवार मारिएको भारतीयको दावी। भारतीय परमले गरे युरोप भ्रमणको रद्द। मल नदी किसानमाथि अत्याचार गरेको भन्दै सांसद प्रभु शाहले लगायो आरोप। शिक्षक महासंघ आरोप। शिक्षक महासंघको ऐन निर्माणमा षड्यन्त्र गरिएको भन्दै शिक्षक महासंघको आपत्ति। मलेसियामा कामदार पठाउन मेन पावरद्वारा सिन्डिकेटको प्रयास भइरहेको समाचार खबर बाहिरिएको छ र यिनै खबरलाई अङ्ग्रेजीमा। Indian attack Pakistan's 15 days after Pahalgam attacks. Teachers Federations warns of more agitations, calling schools teachers bill a false promise. Parliamentarians raise issues of India-Pakistan's tensions in House of Representatives. China objects, calling India's attacks on Pakistan threat. RSP MPS demands Energy Ministers Khadka's RSP MPS demands Energy Ministers Khadka's response on Nepal Electricity Authority loss-making status. Doctor have been on continuous agitations for 35 days. Demand for mailing from speaker alleging corporations related to Securities and Exchange Board of India. India claims that 10 families, including terrorist commanders Masood Al, were killed in Indian attacks. Parliamentarian Prabhu Shah alleges that farmer were tortured by not being given fertilizers. 10 manpower syndicates attempts to send workers to Malaysia.
Anil Kapoor जी की मां के निधन के बाद अब
र आजको समाचारलाई म यहीँ बिट मार्दै तपाईँहरूमाझ बिदा भए र भोलि पुनः म सुचारू हुनेछु भन्दै बिदा भए।
उनकी पत्नी सुरा नहीं।
नमस्ते नेपाल।